नेपालमा के कस्ता व्यवसायमूलक मेसिनहरू सञ्चालनमा रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामी काठमाडौँको सतुङ्गलमा सञ्चालनमा रहेको यो नेपकिन पेपर बनाउने मेसिन को बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनको लागि हामी आइसकेका छौँ र हाम्रो बिचमा जानकारी दिनको लागि सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्कार,
परिचयबाट सुरुवात गरौँ सर।
मेरो नाम सनम सिंह धामी, घर चाहिँ दार्चुला हो।
हजुर। ए
हामी दुइटै साथी मिलेर यो व्यवसाय सुरु गरेको।
के हो हाम्रो व्यवसायको नाम के छ सर?
म मम्सो पेपर हो, मम्सो पेपर।
ए, कहिलेदेखि सञ्चालन गर्नुभयो?
यो सञ्चालन भएको लगभग एक वर्ष भयो।
ए, एक वर्षदेखि यो चाहिँ पेपर, नेपकिन पेपर कुन कुन प्रोडक्टहरू निस्किन्छ सर योबाट?
हामीले अहिले दुई थरी ल्याएछौँ सर। यो चाहिँ सफ्टमा, हार्डमा छ नेपकिन पेपर, अनि यो हाम्रो सफ्टमा हो, दुई थरी छ।
हजुर।
अनि अर्को चाहिँ ल्याउने टोयलेट रोलहरू ल्याउने उसमा छौँ, सोचमा थप्ने तयारीमा।
ए, त्यो पनि थप्ने तयारीमा हुनुहुन्छ। यो मेसिनकै बारेमा कुराकानी गरौँ सर, यसले कसरी काम गर्छ, कसरी चलाउने यसलाई?
यसलाई चलाउन त अब अलिकति सिक्नुपर्छ। हाम्रो उहाँ अपरेटर हुनुहुन्छ साथी, होइन, पार्टनर हुनुहुन्छ,
हजुर। र यो मेसिन कसरी सञ्चालन गर्ने भनेर जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ न।
सबैलाई नमस्कार। जानकारी केन्द्र हेर्नुहुने, माया गर्नुहुनेलाई। मेरो नाम चाहिँ रमेश कार्की हो। म यो मेसिन अलिअलि चलाउँछु भन्छु।
ए, यो कसरी सञ्चालन गर्ने सर, यो मेसिनलाई कसरी सञ्चालन गर्न सकिन्छ?
यसको यो ठुलो रिङ आउँछ होइन, ऊ त्यहाँ रिङ हेर्दा नि हुन्छ होइन, ठुलो एउटा कच्चा पदार्थ भन्छौँ यसलाई, जे होस् बनी बनाऊ कागजै आउँछ ठुलो रिङ।
हजुर हजुर हजुर।
त्यसलाई यसमा लोड गरेर यहाँ राखिसकेपछि यहाँबाट सरल लगाउने होइन, यसबाट यहाँ हुँदै यसरी हुँदै यहाँ छिराउने। यो चाहिँ इम्बोजिङ भन्छ यसलाई।
ए, बुट्टा हाल्ने डाई भयो।
यसले चाहिँ बुट्टा हान्ने काम गर्छ होइन, डाई भन्छ, इम्बोजिङ भन्छ उसरी।
हजुर।
यो हाम्रो हिट हुने सिस्टम पनि छ यो, जस्तै प्रेसरमा आइरन भन्छ नि, कपडामा आइरन लगाए जस्तै यसले च्याप्पो चेपेपछि यताबाट बुट्टा निस्किँदै आउँछ।
ए हजुर हजुर।
अनि यहाँबाट यता यो यसमा राखेपछि
ए, यहाँ आइपुगेपछि त्यहाँ फोल्ड हुने रहेछ नि दुईवटा पेपर।
यहाँ हुन्छ, यो फोल्ड हुन्छ, यसलाई सिलिन्डर, फोल्डिङ सिलिन्डर भन्छ।
हजुर।
यसपछि यताबाट फोल्डिङ भएपछि यो ब्लेड हो, यो कटिङ भएर यता जान्छ।
ए, त्यहाँबाट कटिङ हुने हो।
अनि यहाँबाट अब प्याकिङ गरेर अनि
हजुर। चलाउन कतिको सजिलो छ यो अपरेट गर्नलाई?
फाइनल। चलाउन त्यति गाह्रै त छैन होइन, तर अलिकति हुन त नजान्नेलाई, अब जान्नेलाई अलिक सजिलो भए पनि नजान्नेलाई चाहिँ गाह्रै छ।
ए, अलिअलि ट्रेनिङ चाहिँ लिनै पर्ने हुन्छ यसको।
यो ट्रेनिङ चाहिँ 2-4 दिनको ट्रेनिङ लिनै पर्छ।
ए
अनि यो जोडिदिने मान्छेले होइन, जस्तै हामीले चेन्जिङ नेपालबाट ल्यायौँ, यो ल्याइसकेपछि उनीहरूले प्राविधिकहरू पठाइदिनुहुन्छ, यसलाई इन्स्टल गरिदिनुहुन्छ, 1-2 दिन अथवा एक हप्ता टाइम टाइममा आएर होइन सम्झाइदिनुहुन्छ, यसलाई कसरी चलाउने के गर्ने अपरेटिङ सिस्टम चाहिँ सबै बताइदिनुहुन्छ होइन।
हजुर हजुर।
जे होस् चेन्जिङ नेपालले धेरै राम्रो काम गरेको छ, सहयोग गरेको छ, धेरै राम्रो सहयोग गरेको छ।
ए, सहयोग, आवश्यक सहयोगहरू गरिदिनु भएको छ। हजुर, हुन्छ सर, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँले चलाउनुहुन्छ।
ए
अलिअलि ज्ञान हुनुपर्छ। मलाई पनि त्यति साह्रो ज्ञान छैन, उहाँलाई चाहिँ यो बिग्रिरहेको छ, यो त्यति गाह्रो पनि छैन, तर बिग्रिरहेको छ टाइम टाइममा, त्यो बनाउनु पर्छ।
ए हजुर हजुर। ए, भनेको यसको लागि अलिकति ट्रेनिङ चाहिँ लिनै पर्ने हुन्छ।
ट्रेनिङ नभए त हुँदैन।
ए, कतिजनासम्म चाहिँ आवश्यकता पर्छ? कतिजना मेन पावर सञ्चालन गर्नको लागि कतिजना चाहिन्छ सर?
यो एउटा मेसिन बराबर 4जना अनिवार्य चाहिन्छ मिनिमम, नत्र 5जना भए अलि सजिलो हुन्छ, 4जना चाहिँ चाहिन्छ।
ए हजुर। ए, चारजनासम्म मेन पावर भयो भने मजाले चलाउन सकिने भयो।
हजुर, सकिन्छ।
उत्पादन कति गर्न सकिन्छ एक दिनमा भन्ने कुनै त्यस्तो हुन्छ कि के हुन्छ सर
उत्पादन लगभग एक गाडी गर्न सकिन्छ एक दिनमा।
एक दिनमा? ए, मार्केट कस्तो छ, कहाँ कहाँसम्म डेलिभरी गर्न सक्नुहुन्छ हजुरहरूले?
मार्केट त हाम्रो यो काठमाडौँभरि नै खपत भइरहेछ।
हजुर
माग त धनगढीबाट, बनेपाबाट, अन्ततिरबाट पनि आइरहेछ, तर हामीले यहीँ दिन सकेका छैनौँ।
हजुर। ए, नेपाल अधिराज्यभरि कसैले चाहिँ डिमान्ड गर्नुभयो भनेदेखि त्यहाँसम्म पनि पुर्याउन सक्ने सम्भावना हुन्छ कि के हुन्छ?
होइन, यो भ्याली बाहिर चाहिँ हामीले तत्काल चाहिँ यो मेसिन नथपेसम्म चाहिँ दिन सकिँदैन।
हजुर।
हामी मेसिन थप्ने उसमा छौँ, मेसिन थप्यो भने चाहिँ भ्याली बाहिर पनि दिन सकिन्छ।
ए ए, अहिले तत्कालमा चाहिँ काठमाडौँ भ्यालीभित्र पनि पुर्याइरहनु भएको छैन हजुरहरूले उत्पादन गरेर?
हजुर, त्यो काठमाडौँभरि नै, काठमाडौँभित्रै गाह्रो गाह्रो भइरहेछ हामीलाई।
ए, मार्केट त्यस्तो राम्रो छ है?
मार्केट यस्तो छ, मार्केटिङ गर्न सक्यो भने राम्रो छ। फेरि यो नेपकिन मेसिनको कम्पनीहरू बन्द पनि भएको छन्, त्यो आफूमा डिपेन्ड हुन्छ।
हजुर। ए
धेरै मेसिनहरू बन्द पनि भएको छन्। यो हाम्रो चाहिँ अब मार्केटिङ पनि सबै कुरो आफैले गरे भएर हामी आफैले गरेर सामान पनि राम्रो निकाल्छौँ हामीले, पेपर पनि राम्रो हुन्छ।
ए ए, पेपरको क्वालिटीहरूमा पनि डिपेन्ड हुन्छ यो र मेटेरियल्समा।
त्यही भएर पेपर धेरै थरी हुन्छ कि सर यसमा क्वालिटीहरू।
हजुर। ए
अनि एकदम सस्तो खाले पेपर ल्यायो भने राम्रो हुँदैन, महँगो ल्यायो भने बेच्न सकिँदैन।
हजुर।
जे होस् पेपर चुज गर्न सक्नु पर्यो, राम्रो पेपर दिन सक्नु पर्यो।
ए
त्यसो गर्यो भने चाहिँ मार्केट राम्रै हुन्छ।
ए, क्वालिटी दिन सक्यो भनेदेखि मार्केट पनि त्यही अनुसार हुने भयो।
क्वालिटी दिन सक्नु पर्यो, अनि भने बेलामा सबै डेलिभर पनि पुर्याइदिनु पर्यो।
अब टाइममा डेलिभरी पनि दिनु पऱ्यो होइन, भनेको टाइममा पुर्याइदिनु पनि पऱ्यो। हजुरहरूले के यो होलसेलमा मात्रै दिनुभएको हुन्छ कि खुद्रामा पनि हुन्छ कि कसरी दिनुभएको छ?
हामी होलसेलमा मात्र दिन्छौँ सर, खुद्रामा दिँदैनौँ।
ए, यो र मेटेरियल्सहरू कतिको पाइन्छ त?
होलसेलमा
र मेटेरियल्सहरूको पनि आवश्यकता पर्ला।
र मेटेरियलहरू केजीको 200 माथि छ। अब सस्तो खाले ल्यायो भने 180 को पनि छ, त्यो हामी युज गर्दैनौँ, राम्रै युज गर्छौँ।
ए, भनेको पाउनु चाहिँ पाउँछ, यो मार्केटमा पाउँछ यो र मेटेरियल्सहरू?
पाउँछ, पाउँछ, नेपालमै पाउँछ, इन्डियाबाट आउँछ, आउने चाहिँ सबै इन्डियाबाट हो।
ए हजुर।
नेपाली र मेटेरियल चाहिँ त्यति ऊ छैन, राम्रो चल्दैन त्यो, मेसिनले पनि राम्रो काट्दैन नेपाली चाहिँ।
ए ए, र अब अरू पनि थप्ने योजना हुनुहुन्छ, कुन कुन मेसिनहरू थप्ने?
हामी चाहिँ टोयलेट रोल या पपअप थप्ने भनेको बजेटको अभाव छ।
हजुर
जे होस् 35-40 लाखसम्म यताउतिबाट कहीँबाट सरकारबाट अनुदान अनि आफू ऋण सिन गरेर मिल्यो भने चाहिँ त्यो गर्ने सोचमा हो हामी।
हजुर। ए, त्यो कति 30-35 लाख नै लाग्छ त्यो गर्नको लागि?
अर्को त्यो अर्को थप्दा 30-35 लाख लाग्छ।
ए, जसले अब यहाँ त हजुरले गरिराख्नु भएको छ, कुनै ठाउँमा आफ्नो गाउँठाउँमा चाहिँ यस्तो व्यवसाय गर्न चाहनुभयो भनेदेखि उहाँहरूलाई के सल्लाह दिनुहुन्छ? कति त अब नेपालमा नभएर विदेशमा अवसर खोजिराख्नु भएको हुनसक्छ होइन, उहाँहरूले नेपालमै गर्न सकिने सम्भावना कतिको छ यहीँ लगानी गरेर?
होइन, गर्न सके त यो मात्र होइन, जे व्यवसाय पनि मिहिनेत चाहिँ चाहिन्छ। विदेशको जस्तै मिहिनेत, म पनि कोरिया बसेर आएको होइन, त्यत्तिकै मिहिनेत गऱ्यो भने यहाँ पनि त्यही रेन्जको अलि तलमाथि होला।
ए हजुर।
विदेशमा भने महिना मरेपछि आइहाल्छ, यहाँ भने चाहिँ हरेक समस्या चुनौतीसँग चाहिँ सामना गर्नुपर्छ होइन।
हजुर।
त्यो आफू खट्यो भने चाहिँ नहुने भन्ने छैन, खट्नुपर्छ।
ए, बाहिर कति वर्ष बस्नु भएको थियो हजुर?
बाहिर म 8-9 वर्षै बसेँ।
ए, कोरियामै बस्नुभयो 8-9 वर्षसम्म।
हजुर, कोरियामै बसेको।
त्यहाँ र यहाँ कुनमा सन्तुष्ट हुनुहुन्छ? विदेशमा बस्नु र नेपालमा आफ्नै व्यवसाय गरेर बस्नुमा कतिको फरक पर्नु भएको छ?
होइन, म यहीँ सन्तुष्ट छु। त्यहाँ त अर्काको काम गर्ने हो होइन।
हजुर
अब महिनाको 3-4 लाख पनि कमाउँथेँ, अब त्यो कमाएर पनि सन्तुष्ट हुँदैन कि मान्छे, अर्काको जो सर्भेन्ट जस्तै त हो नि त्यहाँ त।
हजुर।
त्यो यो आफै ओनर भएर उ गर्दाखेरि जे होस् गर्वै लाग्छ।
यहाँ हजुर
अलिकति थोरै तलमाथि होला पैसामा, त्यस्तो उ छैन।
हजुर। र यो सामानहरू लिन चाहनुभयो भनेदेखि हजुरसँग डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि भयो यहाँ काठमाडौँ उपत्यकाभित्रमा?
हुन्छ, डाइरेक्ट। हजुर,
ए, हजुरको नम्बरहरू हामीले राखिदिन मिल्ने भयो।
हजुर, राखिदिन मिल्छ, यसमा राख्नु नम्बर।
हजुर हजुर।
सामान चाहियो भने हामी अर्को भन्दा पनि सस्तो र गुणस्तर सामान दिन्छौँ के।
ए, होलसेलमै दिँदाखेरि पनि अरूभन्दा सस्तोमै हजुरहरूले दिनुहुन्छ।
सस्तो, हाम्रो सस्तो पनि राम्रो पनि भएर, नत्र तपाईँको यो नेपकिन पेपरको कम्पनीहरू धेरै बन्द भइसकेका छन्।
हजुर।
हाम्रो चाहिँ माग किनभने हामी चाहिँ मिहिनेत पनि हामी त्यत्तिकै गर्छौँ होइन, आफैले बनाउँछौँ, कुनै पनि नराम्रो चिज हाल्दैनौँ हामी, एकदम क्लियर सामान दिन्छौँ।
हजुर हजुर।
त्यही भएर हाम्रो यो मम्स पेपरको माग धेरै छ मार्केटमा।
ए, हजुरहरूले आफ्नो ब्रान्ड बनाइसक्नु भएको छ मम्स पेपर भनेर चाहिँ धेरैले खोज्नु पनि हुन्छ।
हजुर हजुर।
यो यस्तै तथा अन्य अरू मेसिनहरू आफ्नो गाउँठाउँमा गरेर चाहिँ आफ्नो बजारमा मार्केटमा सञ्चालन गर्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ मार्केट लिनको लागि? अब योदेखि बाहेक अरू कुनै प्रोडक्सन नेपालमै उत्पादन गर्न चाहिराख्नु भएको छ भने उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
होइन, जुनसुकै कुरा उत्पादन गर्दा पनि मेन कुरा चाहिँ हामीले चाहिँ ओनेस्ट हुनुपर्छ होइन। कसैलाई यसो आज यति फाइदा लगाउँ, आज फाइदा भएपछि भइहाल्यो भन्ने सोच हुन्छ नि, त्यस्तो नगरिकन जे होस् मिहिनेत त मेन कुरो भइहाल्यो, अनि अर्को कुरो ओनेस्ट चाहिँ हुनुपर्छ।
हो। ए, भनेपछि आफैले मार्केटिङ गरेर बजार स्टडी गरेर चाहिँ राम्रो सामान दिन सकेको खण्डमा सक्सेस होइन्छ भन्ने हजुरको अनुभव छ।
हजुर, सक्सेस जेमा पनि छ। अहिले नेपालमा केही बनिरहेको छैन, भर्खर के बनिरहेछन् होइन, थोरै थोरै चिजहरू बनिरहेछन्।
हजुर।
जे होस् बाहिरबाट ल्याउनुभन्दा आफ्नै प्रोडक्ट युज गर्छन् नेपालीले, त्यसमा चाहिँ हुन्छ।
हुन्छ सर, हामी अब लगभग अन्त्यमा पनि छौँ र मेसिनहरू पनि देखाइदिनु भयो र अरू मेसिनहरू पनि थप्ने योजनामा छु भन्नुभयो र राम्रो तरिकाले चाहिँ काम गरिराख्नु भएको छ होइन, उत्पादन हजुरको रुचाउनु पनि भएको छ र आगामी दिनमा अरू मेसिनहरू लिएको खण्डमा अरू मेसिनको पनि अपडेट राख्ने नै छौँ।
हजुर हजुर।
र जाँदा जाँदै मैले सोध्न बिर्सेको मम्स पेपरको बारेमा भन्नुपर्ने केही त्यस्तो छुटेको छ भने राख्न सक्नुहुन्छ।
होइन, मम्स पेपर भन्ने आमाहरूको यो दुईजना जानकी धामी र बाटुली कार्कीको नामबाट हो।
ए
अब आमाहरूले खोले भएर त्यही भएर मम्स पेपर राखे हो, अरू त्यस्तो विशेष चाहिँ केही छैन। हामी के नाम राखे, आफ्नै फ्यामिली बिजनेस हो यो भने चाहिँ।
ए भनेको आफ्नै परिवार मिलेरै गरिराख्नु भएको छ अहिले। ए
हामी ट्रायलमा थियौँ, त्यही भएर यो घरकै अगाडि बनाएको। अब चल्यो भने ठिकै छ, नचल्यो भने बन्दै गरौँला भनेर, नत्र ठाउँ लगेर बनाउँथ्यौँ। अब जे होस् राम्रै चल्ने जस्तो लाग्यो, अनि त्यही भएर अब चाहिँ यसलाई बढाउँदै लगेर अब मेसिन अर्को मेसिन थप्ने व्यवस्थित।
हजुर हजुर, अझै व्यवस्थित गर्ने, अझै थप्ने योजनामा हुनुहुन्छ।
हजुर
हुन्छ सर, हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद है।
हस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि नेपालमा के कस्ता मेसिनहरू सञ्चालनमा रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।